साथीहरू नमस्कार। म यति बेला मेरो आफ्नै गाउँ रम्फैको बाबुबाजेहरूले खाँदै गरेको पुर्खाहरूले खाने कुवा कमेरे पानी आएको छु। र यहाँ म आज आउनुको कारण पनि आज माघे कति माघे सक्रान्ति, सबैलाई हार्दिक शुभकामना पनि छ। र यहाँ म मुठी दिनको लागि आफ्नो पितृहरूलाई सम्झनाको लागि यहाँ उपस्थित भएको छु। र गत साल आउँदाखेरि यहाँ आगो फुकेको थियो, केही मान्छेहरू आएर मुठी पनि दिनुभएको थियो। तर आजभोलि यो पहिला पहिलाको पानी पन्ध्र कुवाहरू बेवारिसी भएका छन्, किनभने एक घर एक ढारोले गर्दाखेरि आजभोलि घरमै मुठी चढाउने चलन परिपाटी छ। त्यही भएर यहाँ कोही आउनु भएको रहन्छ। वरिपरिको अवस्था यस्तो छ साथीहरू, पानी पनि सुकेको अवस्था छ। त्यहाँ अलिकति पात पछ्यौला पन्साएर त्यहीँ छ पानी। म नुहाइधुवाइ गरेर सरसफाइ गरेर पहिला यसो धुपबत्ती गरेर मुठी दिएर जाने भन्ने मेरो कुरा छ। अब म यहाँ दाउराहरू खोजेर सुकेको पात पटिङ्गरहरू जम्मा गरेर आगो फुक्नु पऱ्यो पहिला, किनकि धुपबत्ती गर्नलाई आगो पनि चाहिन्छ। त्यही भएर म यताउता दाउरा हेर्दैछु साथीहरू। ल हेर्नु साथीहरू, यो ठन्डीमा आगो फुकेर चट्ट ताप्नु मजा नै बेग्लै छ के, होइन त साथीहरू? न्यानो छ आगो फुकेर तापेको अवस्था। ल साथीहरू, मुठी चढाउनुको लागि भनौँ न, मुठी दिनको लागि पन्ध्रमा आएको अवस्था है साथीहरू। म माघे सक्रान्तिको शुभकामना छ है सबैमा है त। ल सबैलाई माघे पर्वको हार्दिक मङ्गलमय शुभकामना छ। हस्।